हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बिहान बिहान हाम्रो चाहिँ अलिक टाढाकै यात्रा छ। अब तिज पनि आउन लागिसक्यो, त्यही भएर हामी चाहिँ तिजको सपिङको लागि कृष्णनगर जाँदैछौँ। हाम्रोतिर चाहिँ एकदमै यहाँ बौद्ध नजिक भएको भएर चाहिँ कृष्णनगर जान्छौँ हामी चाहिँ हर सालै। कतिको एक्साइटेड छौ नि तिमी?
धेरै।
हामी चाहिँ दुईजना मात्रै जान लाग्छौँ, साथीहरू चाहिँ कोही अघि गइसक्नु भयो, कोही अब अलि पछि जाने अरे, त्यही भएर हामी चाहिँ दुईजना मात्रै जान लाग्छौँ। अरू बेला चाहिँ सासू मम्मीसँग जान्थ्यौँ के र यो चाहिँ सासू मम्मीले नभ्याउनु भएर अनि हामी जेठानी देउरानी मात्रै जान लाग्छौँ। मौसम आज ठिकै छ, खासै राम्रो पनि छैन, त्यो पनि जाम साथीहरू। अब के के सपिङ गरिन्छ त्यो चाहिँ भुइँ गएर थाहा हुन्छ।
हामी चाहिँ गाडी लाग्ने ठाउँमा आइसक्यौँ। हामी जाने गाडी चाहिँ रातो ट्याक्सी हो। अनि अब सिट पाइन्छ कि नै है साथीहरू।
यता कति गाडीको सिटै नपाएर यो पछाडि बसेको छौँ साथीहरू।
मोबाइलको भर उड्न पनि भाउजू यता राख्छु।
हामी त उल्टी आउँछ होला, पछाडिको झ्याल कहाँ छ? अब यहाँहरू पनि यस्तै हो, हामी पनि यस्तै हो।
झ्याल त यति रहेछ।
कता हावा आउन्न कि होइन?
यो कहाँ बसाल्ने हो र?
अन्त मरिनु भयो चाहिँ आयो।
मान्छे कहाँ बसाल्ने हो र अझै यहाँ है?
यहाँ होला नि।
हेर दुईजना भन्दा तिनजना अटाइन्न।
कस्तो उल्टी आउँछ फेरि मलाई, यो हावा छिरेन भने त उल्टी आउँछ नि। यो पसिनाको बसेको
दाममा दुममा पनि।
चल्यो भने त आउँछ हावा त फेरि।
साथीहरू, सिट नभएर पछाडि बिचो
च्याउ खोजेर आइयो भन्नु कि।
यो चाहिँ नभनिहालौँ।
तपाईँ खोज्न जानुहुन्छ कि नै? हामी त
जङ्गल टाढा हुन्छ क्या है?
जङ्गल त टाढो त नहुन त। मान्छे थुप्रो जान्छ, हामीले जाँगर
होइन, फेरि गइरहेपछि त्यही बानी लाग्छ, नभन्दा त्यो जानु लाग्दैन।
उही घाँसै काट्न पर्छ, घाँसै काट्न पर्छ अनि बिहानै साँझै। अरू बन गयो दुधेर ढोक हुन्छ। देउरले ल्याउनु भएको हो अस्ति पट्टी च्याउ चाख्या हो। हाम्रो माइत भाउजूले अगाडि च्याउ यति प्युठान पाहाडमा कि।
जान। हाम्रो नि बारीमा फल्छ।
यहाँ
भयो भने
हामी चाहिँ फाइनली कृष्णनगरको बौद्धमा आइपुग्यौँ। अब जाँदैछौँ हामी पारी कपडा किन्ने ठाउँतिर। ल यो त ऊ हो कि पसलहरू खुलेको छैन। हामी यता चाहिँ अलि अबेलै खुल्दो रहेछ, 9 बजी, 10:30, 9:30 कि कति भयो नि। यस्तो छ यहाँ टाइपमा हेर्दाखेरि यस्तो यस्तो यो सुनसान छ एकदम, पसल खुलेको छैन। हामी चाहिँ पसलतिर जाँदैछौँ। तर आज मौसम चाहिँ राम्रो गरेछ नि होइन? मलाई मौसम एकदम ठिक लाग्छ। यो बाख्रा ब्याउने रहेछ के हो है? ठुलो जातको बाख्रा हो नि। अब यहीँबाट पारतिर जाने हो। हामी चाहिँ बौद्धतर्फ लाग्दैछौँ।
होइन, आज के हो र पसलले
होइन, यहाँ त यस्तै हो,
ढिलो खुल्छ है? विश्वभन्दा ढिलोसम्म सुत्ने रहेछ नि।
साँझ अबेलासम्म बस्छ नि, त्यही भएर। पहिला पनि हामी 10 बजे आउँदा पनि खुलेको थिएन नि। आज कति भयो टाइम?
आज किन यस्तो भित्र लगिदिएर?
तर मौसम चाहिँ एकदम ठिक गरेछ, तर पसिना आएर कस्तो हुन्छ है। आजको हाम्रो सपिङ चाहिँ कस्तो हुन्छ है पारी गएपछि थाहा हुन्छ। मौसम चाहिँ भनेको जस्तै गरेछ। अब नास्ता भोक लाग्छ नि, केही खानु भए खाइहालौँ। न सपिङ गर्दा गर्दै थकाइ लाग्यो भने त खाना पनि त्यस्तै हो।
किन्ने यता जाँदा
सबै फेरि हाम्रो पछि पछि आएको छ नि त।
हामी आज मलाई कस्तो अल्छी लागिरहेछ कृष्ण।
तर झरे छोयो बिहान कति नाम्री बात छिएर त।
मुन्नी होइन, मुन्नी फेरि मलाई हानेर
लास्टमा घर जान त घायल रे कि।
मेरा फुलफुलका फोटो खिच्ले 500 रुपियाँ दियो भन्नु। हामी चाहिँ कृष्णनगरको बजारभित्र आइपुग्यौँ। यता हेर्नुहोस् है, यता यो ओ भैया बाटो छोरो।
बाटो
छ्या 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 छ्या, यो गन्दा बरु हाम्रो नेपालै सफा होइन। स्मार्टफोनको देखो भैया। हामी चाहिँ कुर्ता हेर्दैछौँ, कुर्ता हेर्ने ठाउँमा आइसक्यौँ। हेलो बेहेना, इधर देखो भैया, अच्छा अच्छा दिखाना, इस साल निकाला ना जो अच्छा वाला वो दिखाओ।
पसलमा कपडा हेरेर छानेर किनौँला भनेको त पानी परेर बिजोकै भयो, त्यही भएर हामी त एउटै पसलबाट निस्केर आएको साथीहरू। आजको हाम्रो कृष्णनगरको सपिङ यति नै हो साथीहरू। खानासाना खाएर हामी रिक्सामा बसेर अब घरतर्फ जाँदैछौँ। अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला सबैजनाले। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Okay, bye.